सहकारी प्रकरणमा फरार रहेकी प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। मोरङको धनपाल थान स्थित उमागौरी सहकारी संस्थाको ठगी प्रकरणमा मुछिएकी कोइरालालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको हो।
पैसा र पावर भए न्याय पनि आफ्नो, अदालत पनि आफ्नो। यो भिडियो हेर्दै जानुहोस्।
गत मङ्सिर 27 गते सहकारीको 22,48,27,700 रुपैयाँ हिनामिना प्रकरणमा दोषी करार गर्दै जिल्ला सरकारी वकिलको कार्यालय मोरङले मुद्दा दायर गरेपछि फरार रहेकी अञ्जला बुधबार अदालतमा उपस्थित भएकी थिइन्। जिल्ला अदालतको न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासमा बयानपछि थुन्छेक बहस भएको हो। अदालतले उनलाई 10 लाख धरौटीमा छाड्न आदेश दिएको हो। मोरङ धनपालथान गाउँपालिका 4 मा रहेको उमा गौरी कृषि सहकारी संस्थाको रकम अपचलन प्रकरणमा मुछिएकी कोइरालाको बयानपछि सरकारी वकिल र अञ्जला पक्षका कानून व्यवसायीले बहस गरेका थिए। मोरङ जिल्ला अदालतका न्यायाधीश उद्धव कुमार भट्टराईको इजलासमा अभियोग पत्र उल्लेख भएका केही विषयलाई सरकारी वकिललाई न्यायाधीशले प्रस्ट्याउन भनेका थिए। सरकारी पक्षले 2072-73 देखि अञ्जला सञ्चालक समितिमा रहेकाले उनीसहित सबै अभियुक्तको दायित्व हुने जवाब दिएका थिए। कोइरालाको तर्फबाट बहस गरेका कानून व्यवसायीले जति कसुर गरेको हो त्यति मात्रै सजाय हुनुपर्नेमा गोल मटोल अभियोग लगाइएको तर्क गरेका थिए। 22,28,27,700 रकम खाने पचाउने गरी अपचलन भएको दावी अभियोग पत्रमा गरिएको छ। भगीरथ खनाल एन्ड एसोसिएट्सको लेखा परीक्षण प्रतिवेदनमा कुनै पनि ठाउँमा अञ्जलाले रकम अपचलन गरेको भन्ने नदेखिएको, 20 जनाको जाहेरीमा कहीँ कतै पनि अञ्जलाको विरुद्धमा किटानी नभएको तथा 19 जनाले गरेको कागजमा समेत नदेखिएकाले सहकारीको रकम हिनामिना तथा अपचलनमा अञ्जलाको कुनै संलग्नता नरहेको दावी उनका कानून व्यवसायीले गरेका थिए। अञ्जलाको तर्फबाट 9 जना वरिष्ठ अधिवक्ता सहित 11 जनाले बहस गरेका छन्। उमागौरी कृषि सहकारी संस्थाका अध्यक्ष शम्भु रौनियार, अञ्जला रंगेली 2 का वडा अध्यक्ष सन्तलाल खवास सहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। सो प्रकरणमा धनपाल थान 4 का पूर्व वडा अध्यक्ष रोशन राजवंशीलाई अदालतले पूर्वपक्षका लागि जेल चलान गरेको थियो भने रंगेली नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्तलाल खवासलाई भने 5 लाख रुपैयाँ धरौटीमा छाडेको थियो। सहकारी ठगी प्रकरणमा अध्यक्ष श्याम कुमार रौनियार सहित 26 जना विरुद्ध मुद्दा दायर भएकोमा 23 जना अझै फरार रहेका छन्। उनीहरूलाई बढीमा 8 वर्ष कैद सजाय र हिनामिना भएको बिगो रकम असुल गर्नुपर्ने माग गरिएको छ। उमागौरी कृषि सहकारीमा 8,842 जना सेयर थिए। सेयर बापत 3,08,90,000 रहेको खुलाइएको छ। सहकारीमा 707 जना ऋणीहरूका नाममा 24,30,22,800 रुपैयाँ ऋण परिचालन भएको उल्लेख छ। सहकारी अहिले बन्द छ। अर्कातर्फ भने सत्तारूढ दलका नेता र सत्तारूढ दल निकट भएकै कारण अनुसन्धानबाट समेत उन्मुक्ति दिएका केही घटनाहरूका बीच ललितपुरको मितेरी सहकारी ठगीका आरोपित कांग्रेस उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङसँग पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार 4.5 घण्टा सोधपुछ गरेको छ। पूर्व मन्त्री गुरुङले सहकारीबाट लिएको ऋण र भ्रष्टाचारी ठहर भएका व्यापारी मिनबहादुर गुरुङसँग भएको शंकास्पद कारोबारका सम्बन्धमा सीआईबीले घण्टौं सोधपुछ गरेको हो। सीआईबी प्रमुख एआईजी दीपक थापाका अनुसार मितेरी सहकारी ठगीको अनुसन्धानकै क्रममा धनराज गुरुङसँग सोधपुछ गरी बयान गरिएको हो। अनुसन्धान जारी रहेकाले यसमा कसको के संलग्नता र भूमिका छ भन्ने टुङ्गिसकेको छैन। गुरुङसँग यसअघि कार्तिक अन्तिम साता पनि सीआईबीले बयान कागजी गरेको थियो। सहकारी ठगीकै अनुसन्धानका क्रममा नेता गुरुङ र भ्रष्टाचार अभियोगमा विशेष अदालतबाट दोषी ठहर भएका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबीच 2081 वैशाखमा संदिग्ध आर्थिक कारोबार भएको खुलेको थियो। त्यसपछि नेता गुरुङमाथि शंकास्पद लेनदेन र सहकारी ठगी दुवैमा सीआईबीले अनुसन्धान जारी राखेको छ। गुरुङ मन्त्री रहेकै बखत सीआईबीले भाटभटेनीका सञ्चालक गुरुङ सहित किर्ते र संगठित अपराध अभियोगमा मुद्दा चलाउन 2080 भदौ पहिलो साता जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिल कार्यालयसँगको समन्वयमा प्रहरीले जिल्ला अदालतबाट संगठित अपराध र किर्तेमा म्याद लिएर अनुसन्धान टुङ्ग्याएकोमा सरकारी वकिल कार्यालयले अस्वाभाविक।
स्वाभाविक रूपमा संगठित अपराधको दफा हटाएर किर्तेमा मात्रै मुद्दा दायर गरेको थियो। अनुसन्धानका क्रममा पक्राउ परेका व्यापारी मिनबहादुर किर्तेमा मुद्दा दायर भएपछि अदालतको आदेशमा धरौटी बुझाएर छुटेका थिए। प्रहरीसँगको सोधपुछ बयानमा भने नेता गुरुङले सहकारीको रकम तिर्नका लागि व्यापारी गुरुङबाट ऋण लिएको र यसमा अन्य कुनै बदनियत नरहेको जिकिर गरेका छन्। मितेरी सहकारीमा केही वर्ष अघिसम्म नेता गुरुङकी श्रीमती ज्योति गुरुङ महाप्रबन्धक थिइन्। महाप्रबन्धक रहेकै बखत सहकारीको बचत रकम अपचलन गरी उनी भागेकी थिइन्। ज्योति र अर्का आरोपित ज्योति बहादुर भण्डारी रकम अपचलन गरेर फरार भएपछि दुवैजनालाई प्रहरीले इन्टरपोल मार्फत रेड नोटिसमा समेटेर फरार सूचीमा राखेको छ। उनीहरू फरार भएपछि मात्रै उक्त सहकारीको बचत ठगी प्रकरण बाहिरिएको थियो। सहकारी ठगी प्रकरण बारेमा संचार माध्यममा निरन्तर खबरदारी र पीडितको उजुरीपछि बल्ल अघि बढेको अनुसन्धानका क्रममा गुरुङ दम्पति बीच कागजी रूपमा सम्बन्ध विच्छेद भएको दावी गरिएको छ। नेता गुरुङले सहकारीबाट लिएको ऋण घर बेचेर तिरेको र पछि व्यापारी गुरुङबाट पनि ऋण तिर्नकै लागि करिब 1 करोड रुपियाँ लिएको विषय बाहिरिएपछि थप शंका उत्पन्न भएको छ।
पुरा भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। अनि नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु होला।